आहा, श्री हिमालय चौरी श्रृङ्खला युवा क्लबको 30औं वार्षिक उत्सवको अवसरमा आयोजित पुरुष राष्ट्रिय भलिबल खेल प्रतियोगिताको यो फाइनल खेल प्रतियोगिताको दृश्य हो। रुकुम पूर्व पुठा उत्तरगङ्गा गाउँपालिका वडा नम्बर 11 सेरा बालुवा मेला यो दृश्य 2082 4 महिना आज 10 गते शनिबार। फाइनल खेलको तयारी भइरहेको छ। दर्शकहरूको चाहिँ खचाखच दृश्य चाहिँ हामीले देख्न सक्छौँ। यो सेरा बालुवाको दृश्य हो। यसरी चाहिँ दर्शकहरूको यता पनि भिड छ है।
राके सेरा बालुवा मेला जाउँ, भाषा संस्कृति र इतिहास बचाउँ, ऐतिहासिक 30औं वार्षिक उत्सव मनाऊ, राष्ट्रको प्रतिष्ठा उठाउँ, पर्यटन प्रवर्धनले पुठा उत्तर गङ्गालाई समृद्ध बनाऊ।
यसरी चाहिँ हाम्रो यज्ञ सर यता हुनुहुन्छ है।
यस हिमालय श्रृङ्खला चौरी युवा क्लबको यो 30औं वार्षिक उत्सवमा पाल्नुहुने सम्पूर्ण शिष्ट विशिष्ट महानुभावहरू र यो मेलालाई सभ्य र भव्य रूपले सम्पन्न पार्नका निमित्त पाल्नुहुने सम्पूर्ण उपस्थिति आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, आज हामी ऐतिहासिक यो 30औं वार्षिक उत्सवको समापन समारोहको सङ्घारमा हामी उभिसकेका छौँ।
यसरी चाहिँ छ।
आजको यो सेमिफाइनल खेल एपिएफ र नेपाल पुलिस क्लब बीच घमसान रूपले प्रतिस्पर्धा अबको केही समयभित्र हुनेछ र सम्पूर्ण उपस्थिति आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, जुन टिमले विजय हासिल गर्छ त्यो टिम यस क्लबको यो 30औं वार्षिक उत्सवको प्रथम स्थान हासिल गर्नेछ भने जुन टिम पराजय हुन्छ त्यो टिम यस क्लबको यो 30औं वार्षिक उत्सवको दोस्रो स्थान ओगट्नेछ। त्यसैले टाढा टाढाबाट पाल्नुभएका सम्पूर्ण उपस्थिति आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, अबको केही समयभित्र नै खेल सञ्चालन हुने भएकोले टाढा टाढा छरेर हुनुभएका सम्पूर्ण उपस्थिति आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यो भलिबल सञ्चालन भएको कोर्टभन्दा अलि नजिक नजिक आएर खेलाडी महानुभावहरूको प्रतिभालाई निहालिदिनु हुन पनि आयोजक कमिटी हार्दिक अनुरोध गर्दछौँ। उपस्थिति आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, हिमालय श्रृङ्खला चौरी युवा क्लबको यो 30औं वार्षिक उत्सव समुद्घाटनदेखि आज हामी